रूपन्देहीको तिलोत्तमा 5 मणिग्राममा रहेको शान्ति नमुना माविको 66औं वार्षिक उत्सवको अवसरमा आयोजित खेल सप्ताह अन्तर्गत आइतबार विभिन्न प्रतियोगिता सम्पन्न भएका छन्। कक्षा 11, 12 र सिटिभिटी अन्तर्गत volleyball, football, kabaddi, high jump, long jump, table tennis, shot put, 400 metre दौड लगायतका खेलहरू सम्पन्न भएका छन्। यस्तै कक्षा 6 देखि 9 का विद्यार्थीहरूको 100 मिटर र 200 मिटर दौड सम्पन्न भएको छ। त्यसैगरी kabaddi, long jump, table tennis, kabaddi प्रतियोगिताहरू भएको अतिरिक्त क्रियाकलाप संयोजक सुशील पाण्डेले जानकारी दिनुभएको छ। यस्तै साहित्य सम्बन्धी कार्यक्रमतर्फ कक्षा 11, 12मा सामाजिक सञ्जालको प्रयोग शीर्षकमा निबन्ध लेखन प्रतियोगिता सम्पन्न भएको छ, जसमा 36 जना विद्यार्थीहरूले सहभागिता जनाएका थिए। यस्तै कक्षा 8 र 9मा भएको वक्तृत्व कला प्रतियोगितामा अनुश्री शर्मा प्रथम, मेलिना घिमिरे द्वितीय, प्राप्ति अर्याल तृतीय र ग्रीष्मा गेवाली तृतीय भएको शिक्षक भीम भूषालले जानकारी दिनुभएको छ। नेत्र कुमारी अर्यालको अध्यक्षतामा भएको कार्यक्रमको संयोजन गीता पन्थीले गर्नुभएको थियो। यस्तै कक्षा 6 र 7मा खुला कथा लेखन, कविता वाचन र वक्तृत्व कला प्रतियोगिता सम्पन्न भएको छ। कविता प्रतियोगितामा अनिशा चापागाई प्रथम, रिया गेवाली द्वितीय, इशिका अर्याल तृतीय र अनुष्का भूषालले प्रोत्साहन स्वरूप स्थान प्राप्त गर्नुभएको शिक्षक गीता पौडेलले बताउनु भएको छ। वक्तृत्व कला प्रतियोगितामा एन्जिला पाण्डे प्रथम, चेतना पाण्डे द्वितीय, प्रतिज्ञा गौतम तृतीय र कुञ्जन पौडेल तथा विप्सना पाण्डेले प्रोत्साहन स्थान प्राप्त गर्नुभएको छ। वार्षिक उत्सवको अवसरमा माघ 15 गते खाना महोत्सव तथा प्रदर्शनी, पुस्तक प्रदर्शनी, माघ 18 गते जिल्ला स्तरीय विज्ञान प्रदर्शनी, रक्तदान कार्यक्रम र पढाइ महोत्सव, माघ 20 गते छात्रवृत्ति वितरण र माघ 21 गते वार्षिक उत्सवको मूल समारोहको कार्यक्रम हुनेछ। सो अवसरमा पुरस्कार वितरण एवं सम्मानका कार्यक्रमहरू समेत रहेको विद्यालयले जनाएको छ।